डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 6000 नाघेको छ। पछिल्लो 24 घण्टामा 451 जना संक्रमित थपिएका छन्। नयाँ संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 6211 पुगेको छ। पछिल्लो 24 घण्टामा 67 जना निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले सोमबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार संक्रमित हुनेमा मोरङका 22 जना, पर्साका 10 जना, रौतहटका 102 जना, तनहुँका 5 जना, अछामका 3 जना, कैलालीका 3 जना, डोटीका 4 जना, बाँकेका 5 जना, बर्दियाका 16 जना, प्युठानका 3 जना, दैलेखका 93 जना, महोत्तरीका 21 जना रहेका छन्। त्यस्तै धनुषाका 4 जना, नुवाकोटका 3 जना, अर्घाखाँचीका 3 जना, चितवनका 1 जना, गुल्मीका 9 जना, रुपन्देहीका 12 जना, सुनसरीका 3 जना, झापाका 1 जना, सुर्खेतका 19 जना, रोल्पाका 4 जना, काठमाडौँका 4 जना, दाङका 43 जना, धादिङका 9 जना, ललितपुरका 1 जना, बाराका 1 जना, कपिलवस्तुका 1 जना, पाल्पाका 10 जना, सर्लाहीका 23 जना र सिराका 4 जना संक्रमित भएका छन्। PCR परीक्षणका लागि पोखरामा थप एक प्रयोगशाला व्यवस्था गरिएको प्रवक्ता गौतमले जानकारी दिएका छन्। उनका अनुसार अब मुलुकभर 22 स्थानमा PCR परीक्षण हुने भएको छ। नेपालमा कोरोना संक्रमण निको भएर पछिल्लो 24 घण्टामा 67 जना डिस्चार्ज भएका छन्। कोभिड-19 अस्पताल जनकपुरबाट 24 जना, पाटन अस्पतालबाट 4 जना, कोभिड-19 युनिफाइड कमान्ड अस्पताल बलम्बुबाट 2 जना, त्रिवी शिक्षण अस्पतालबाट 2 जना, कलैया अस्पताल बाराबाट 6 जना, साई कृष्ण आइसोलेसनबाट 17 जना, कोरोना विशेष अस्पताल दाङबाट 12 जना डिस्चार्ज भएका प्रवक्ता गौतमले जानकारी दिएका छन्। यो सँगै निको हुनेको संख्या 1041 पुगेको छ। मन्त्रालयका अनुसार सोमबारसम्म नेपालमा आरडिटी विधिबाट 2,19,336 नमुना परीक्षण भएका छन्। 24 घण्टामा 8,615 आरडिटी परीक्षण भएका छन्। PCR विधिबाट भने हालसम्म 1,38,683 परीक्षणहरू गरिएका छन् र 24 घण्टामा 5,306 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 1,33,829 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 5,151 जना रहेका छन्। नेपालमा कोरोनाबाट निको हुनेको संख्या 1041 पुगेको छ। त्यसैगरी अहिलेसम्म मृत्यु हुनेको संख्या 19 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको 19औं शिखर सम्मेलन गर्न अध्यक्षको हैसियतमा नेपालले निरन्तर प्रयास र परामर्श गरिरहेको बताएका छन्। सार्कका नवनियुक्त महासचिव तथा श्रीलङ्काका कूटनीतिज्ञ इसला रुवान बिराकोनसँग सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता गर्दै प्रधानमन्त्री ओलीले सार्कको शिखर सम्मेलन छिटो गर्नुपर्नेमा जोड दिएका छन्। दुई दुई वर्षमा हुनुपर्ने सार्क शिखर सम्मेलन नेपालले सन् 2014मा काठमाडौँमा आयोजना गरे यता भएको छैन। भारत र पाकिस्तान बीचको द्वन्द्वका कारण सम्मेलन हुन नसकेको हो। सार्कको 19औं शिखर सम्मेलन आयोजना गर्ने पालो पाकिस्तानको रहेको छ। प्रधानमन्त्री ओलीले सार्क सदस्य मुलुकका सरकारका प्रमुख तथा प्रतिनिधिबीच कोभिड-19का सन्दर्भमा भएको भिडियो कन्फरेन्स स्मरण गराउँदै सबै मिलेर यस क्षेत्रका जनताको हितका लागि सार्कलाई सुदृढ बनाउनु पर्ने बताएका छन्। आफ्नो नियुक्तिका लागि नेपालका तर्फबाट भएको सहयोगका लागि धन्यवाद दिँदै सार्क महासचिव वीराकोनले कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि सार्क सचिवालयले खेलिरहेको भूमिकाबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराएका छन्। दर्शकबिन, गत जेठ 10 गते हत्या गरिएका नवराज विककी प्रेमिका भनिएकी किशोरीले नवराज र उनका 5 साथीको हत्यामा बुवा, दाई र अन्य गाउँले प्रत्यक्ष संलग्न रहेको बयान दिएकी छन्। रुकुम पश्चिम प्रहरी संघको बयानमा उनले भनेकी छन्, मेरो बुवा दाई समेतले नवराज विक समेतलाई लखेट्दै घेरा हाल्दै बारदाँत स्थानमा पुर्याई 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ। उनले नवराजको घरमा दुई पटक बसेको र पछिल्लो समयमा सम्बन्ध सुमधुर नभएको समेत बताएकी छन्। आइतबार कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, जातीय छुवाछुत लगायतका कसुरमा 34 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको छ। दर्शकबिन, नेपाल भारत सम्बन्धका जानकार तथा भारतका वरिष्ठ राजनीतिज्ञ करण सिंहले नेपाल र भारतबीच तनावपूर्ण परिस्थिति बन्नुमा भारतको ठूलो कूटनीतिक कमजोरी भएको बताएका छन्। सिंहले सीमा विवाद पुरानो भए पनि गत नोभेम्बरमै नेपालले यो मुद्दा उठाउँदा भारतले गम्भीरतापूर्वक नलिएको समेत आश्चर्य प्रकट गरेका छन्। हामीले अहिलेको जस्तो परिस्थिति बिग्रन दिनु हुँदैन थियो। नेपालले गत नोभेम्बरमा यो विषय उठाउँदा गम्भीरतापूर्वक नलिएको देख्दा आश्चर्य लागेको छ। हामीले तत्कालै विदेश सचिव स्तरीय वार्ताका पहल गर्नुपर्थ्यो र आवश्यक परेको खण्डमा परराष्ट्र मन्त्री र प्रधानमन्त्री तहमा पनि संवाद हुनुपर्दथ्यो, सिंहले सोमबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्। सिंहले त्यसलाई भारततर्फबाट भएको गम्भीर कूटनीतिक कमजोरी बताउँदै जसको परिणामस्वरूप अहिलेको परिस्थिति सिर्जना भएको उल्लेख गरेका छन्। गत नोभेम्बरमा भारतले कालापानी क्षेत्रलाई समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपालले औपचारिक रूपमै विरोध जनाएको थियो। साथै दुई पटकसम्म वार्ताका लागि आग्रह पनि गरेको थियो, तर भारतले नेपालको उक्त आग्रहलाई पुरै बेवास्ता गर्यो। यसैबीच 26 वैशाखमा भारतले लिपुलेखमा एकपक्षीय ढङ्गले बनाइएको सडकको उद्घाटन गरेपछि परिस्थिति थप जटिल बन्न पुग्यो। त्यसपछि नेपालले सन् 1816 को सुगौली सन्धिको आधारमा नयाँ राजनीतिक नक्सा छाप्ने र सोही अनुसार संविधान संशोधन प्रक्रिया अघि बढायो। वार्ताका लागि पहल नगरेकोमा भारतको आलोचना गरेका सिंहले मुलुकलाई भारतसँगको दीर्घकालीन द्वन्द्वको अवस्थामा पुर्याएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। दशकौं पुरानो व्यक्तिगत र राजनीतिक नाता भएका हिसाबले पनि प्रधानमन्त्री ओलीले दुई मुलुकबीच गहिरो सामाजिक, सांस्कृतिक, परम्परागत र आर्थिक र राजनीतिक सम्बन्धका बावजुद नेपाललाई सच्याउन नमिल्ने गरी सधैँका लागि भारतसँगको द्वन्द्वको अवस्थामा पुर्याएका छन्, जसका लागि मलाई निकै दुःख लागेको छ, सिंहले भनेका छन्। साथै उनले पछिल्लो कदमले भारतलाई असर पर्छ वा पर्दैन भन्ने यकिन नभए पनि आफूलाई सुन्दर देश नेपालका नागरिकहरूलाई प्रतिकूल हुने गरी नेपाललाई असर पर्ने हो भन्नेमा आफू चिन्तित भएको समेत उल्लेख गरेका छन्। भारतका वरिष्ठ राजनीतिज्ञ सिंह नेपाल मामिलाका जानकार मात्र होइनन्, उनको नेपालसँग पारिवारिक सम्बन्ध पनि रहेको छ। सिंहकी पत्नी राणा प्रधानमन्त्री मोहन शमशेरकी नातिनी यशो राज्यलक्ष्मी हुन्। विपक्षी भारतीय राष्ट्रिय काङ्ग्रेसका वरिष्ठ नेता सिंह 2062-63 को जनआन्दोलन उत्कृष्टमा पुगेका बेला नेपालका राजनीतिक दल र तत्कालीन राजा ज्ञानेन्द्र शाहबीच मध्यस्थता गर्नका लागि भारततर्फबाट विशेष दूतका रूपमा काठमाडौँ आएका थिए। सिंह जम्मू कश्मीरका अन्तिम राजा हरि सिंहका छोरा समेत हुन्। दर्शकबिन, झन्डै 50 दिनको अन्तरालपछि चीनको राजधानी बेजिङमा कोभिड-19 को नयाँ संक्रमण देखिएको छ। शनिबारसम्म चीनभरिमा थप कोभिड-19 संक्रमित मध्ये विदेशबाट आएका 19 र बेजिङमा रहेका 36 जना रहेको चीनको राष्ट्रिय स्वास्थ्य परिषदले पुष्टि गरेको छ।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।